पहाडको छेउमा एउटा सुन्दर गाउँ थियो। त्यही गाउँमा एक किसानको छोरी माया बस्थिन्। माया सरल, शान्त, सुन्दर अनि मनैदेखि माया गर्न जान्ने केटी थिइन्। माया किसानको छोरी भए पनि उसको आमा बुवाले राम्रोसँग हुर्काएका थिए। एक दिन गाउँमा ठूलो मेला लाग्यो। त्यो मेला हेर्नको लागि भनेर माया पनि आमासँग गइन्। मेलामा रमाइलो भइरहेको थियो। त्यतिकैमा माया चुरा किन्नको लागि भनेर अलि पर के पुगेकी थिइन्, उनको जुत्ता चिप्लिएर लड्न लाग्दा एक सुन्दर केटाले उसलाई समायो र लड्नबाट जोगायो। त्यो केटा पल्लो गाउँको राज थियो। उनीहरू एक अर्कालाई एकछिन हेराहेर गर्न थाले। त्यत्तिकैमा राज मुस्कुरायो। माया पनि लजाउँदै धन्यवाद भनिन्। राजले फेरि मुस्कुराउँदै भन्यो, अलि सम्हालेर हिँड्नुहोस्, फेरि लड्नुहोला। माया र राजको पहिलो भेटमा नै मायाले राजलाई मन पराइसकेकी थिइन्। त्यो दिनपछि उनीहरू कहिलेकाहीँ बाटोमा भेटिन्थे। बिस्तारै ती साना साना भेटहरू गहिरो मायामा बदलिँदै गयो। साँझ परेपछि उनीहरू गाउँको चौरमा भेटिन्थे। मिठा मिठा प्रेमका कुराहरू गर्थे। आकाशका ताराहरू हेर्दै भविष्यका सपना देख्थे। राजले मायालाई भन्थ्यो, म तिमीलाई सधैँ खुसी राख्छु, सधैँ माया गर्छु। राजको कुरा सुनेर माया मक्ख पर्दै भन्थिन्, मलाई पनि तिम्रो माया र साथ भए पुग्छ। उनीहरूलाई त्यो समय अति नै प्यारो लागिरहेको थियो। यसरी नै उनीहरूको समय बितिरहेको थियो। एक दिन राजले मायालाई भन्यो, माया, मैले विदेश जानको लागि भनेर पहिले नै एप्लाई गरेको थिएँ। मेरो भिसा आएछ। अबको केही दिनमा सायद म जान्छु होला। राजको कुरा सुनेर मायाको एकछिन मुटु नै रोकिएको जस्तो महसुस भयो। बिचरा भर्खर भर्खर प्रेममा परेका, एकछिन छुट्दा त उनीहरूलाई वर्षौं छुटे जस्तो हुन्थ्यो। झन् अब त वर्षौं देख्न भेट्न नपाइने भयो भन्ने सोच्दै मायाले आँखाभरि आँसु पार्दै सोधिन्, किन जानु पर्यो विदेश? नेपालमै बसेर केही काम गर न। राजले मायालाई सम्झाउँदै भन्यो, नेपालमा बस्न त हुन्थ्यो के गर्नु, घरको अवस्था राम्रो छैन। नेपालमा बसेर केही गरे पनि खासै अवस्था सुध्रिन्न, त्यही भएर म जानुपर्छ। 2-4 वर्षको कुरा त हो, अनि म फर्किहाल्छु नि। त्यतिन्जेल मलाई कुर्नु, अनि हामी बिहे गर्नुपर्छ। राजको कुरा सुनेर माया चुपचाप आँसु खसाल्दै राजको हात समाउँदै बसिरहिन्। राजले उसको आँसु पुछ्दै भन्यो, नरौ न, म पक्का चाँडै फर्कन्छु, तिमी मलाई कुरिबस्नु है माया भन्दै उनीहरू छुटिए। केही दिनपछि राज पनि विदेश गयो। राज नभएपछि मायालाई संसार नै खाली खाली भए जस्तो भयो। बिस्तारै दिनहरू पनि बित्दै गए। सुरु सुरुमा राजको फोन पनि दिनदिनै जसो आउँथ्यो। उता राजको खबरहरू पनि मायालाई सबै थाहा हुन्थ्यो। यता मायाको खबरहरू पनि राजलाई सबै थाहा हुन्थ्यो। उनीहरू फोनमा पनि मायाका कुराहरू गर्थे। तिमीलाई कस्तो छ भन्दै राजले जिस्काएर सोध्थ्यो। माया हाँस्दै भन्थिन्, म तिमीलाई पर्खिरहेको छु, त्यसैले अहिले खासै ठिक छैन, जब तिमी आउँछौ तब ठिक हुन्छु। यस्तै कुराहरू गर्दै उनीहरू घन्टौँ बिताउँथे। तर बिस्तारै फोन आउन कम हुन थाल्यो र केही दिनपछि त फोन नै आउन छोड्यो। मायाले कति फोन गर्थिन् तर उता फोन नै उठ्दैन थियो। फोन नउठेपछि मायालाई धेरै चिन्ता हुन थाल्यो। फोन नउठे पनि उनले फोन गरिरहन्थिन्, फोन उठिहाल्छ कि भन्ने आशले। तर राजसँग सम्पर्क नै हुन सकिरहेको थिएन। राज र मायाको प्रेम सम्बन्धबारे उनको घरमा आमा बुवालाई पनि थाहा थियो र गाउँलेहरूलाई पनि थाहा थियो। राज सम्पर्कमा नआएपछि माया धेरै जसो रोइरहन्थिन्, खानाहरू पनि खासै खाँदिनथिन्। यो देखेर मायाको आमाले मायालाई सम्झाउँछिन्, छोरी पिर नगर, सायद राज अलि धेरै काममा व्यस्त होला, फुर्सद भएपछि फोन गरिहाल्छ नि। यसरी खानै नखाई रोइ रोइ बस्यो भने राज आउने बेलासम्म तिमी कमजोर भइसक्छौ, त्यही भएर खाना खाऊ भन्दै खाना खुवाउँथिन्। आमाको कुरा सुनेर मनलाई अलि शान्त बनाउँछिन्। गाउँलेहरूले पनि कुरा गर्थे।
राज त अब कहिले पनि फर्कँदैन कि क्या हो? घरका मानिसहरूसँग पनि सम्पर्कमा आएका छैनन् रे। मायाले राजलाई किन कुरिरहेको होला बेकारमा? गाउँलेका कुराहरू सुनेर माया मनमा नै सोच्थिन्, जसले जे भने पनि मेरो राज अवश्य एक दिन फर्किएर आउँछ। उसले कहाँ मेरो मायालाई यति छिटै बिर्सिएको होला र भन्दै उनीहरूको पुरानो तस्बिर झिकेर हेर्दै आँसु खसाल्छिन्। यसरी नै मायाले राजलाई पर्खिएको पनि आज 5 वर्ष पुगिसकेछ। एक दिन मायालाई बिहेको लागि अर्कै गाउँको केटाले हेर्न आएछ। मायाले बिहे गर्दिन भनेर भनेपछि मायाको आमाले सम्झाउँदै भनिन्, छोरी अब राजको केही खबर आएन, तिमी उसलाई कतिन्जेल पर्खेर बस्छौ, उसलाई बिर्सिदेऊ र बिहे गरी आफ्नो जीवनको नयाँ सुरुवात गर। आमा, म बिहे गर्दिन, बिन्ती उहाँहरूलाई फर्काइदिनुहोस् भन्दै घरबाट बाहिर निस्किन् र उनीहरू पहिला भेट्ने चौरमा गइन् र त्यहाँ बिताएका हरेक पलहरूलाई सम्झँदै केही समय त्यहीँ बसिरहिन् र सोच्न थालिन्, राज सबैले तिमीलाई बिर्सिदेऊ भन्छन्, कसरी बिर्स्यु तिमीलाई म भन्दै राजलाई सम्झँदै बसिरहन्छिन्। मायाको दिनचर्या यसरी नै बितिरहेको थियो। एक दिन राजसँग काम गर्ने उसैसँग गएको साथी गाउँ फर्किएछ, जसले मायालाई पनि राम्रैसँग चिनेको थियो। राजको साथी गाउँ आएको छ भन्ने थाहा पाउने बित्तिकै माया दौडदै त्यहाँ पुग्छिन् र सोध्छिन्, राज कहाँ छ? ऊ किन नआएको? ऊ आउँदैन रे? उसले मसँग किन बोल्न बन्द गरेको रे भन्दै प्रश्नमाथि प्रश्न सोध्न थालिन्। राजको साथी मायाको प्रश्न सुनेर एकछिन चुप लागिरह्यो। माया फेरि रुँदै भन्छिन्, भन न, किन नबोलेको? राजको साथीले निराश हुँदै भन्यो, राज अब कहिले पनि फर्कँदैन। यो सुनेर माया विक्षिप्त भइन् र आत्तिँदै किन फर्किँदैन भनेर सोध्न थालिन्। किनकि यहाँबाट गएको केही समयपछि राज धेरै बिरामी पर्यो। उसलाई बचाउने धेरै प्रयास गरियो तर उसलाई बचाउन सकिएन। उसले तिमीलाई धेरै सम्झेको थियो। उसले तिम्रो नाम लिएर नै अन्तिम सास लियो। राजको साथीको यस्तो कुरा सुनेर मायाको आँसु नै रोकिएन। उसको संसार नै अँध्यारो भयो। उनी आकाशतिर हेरेर चिच्याउँदै भनिन्, तिमीले मसँग बाचा गरेको थियौ राज, फर्किन्छु भनेर, किन फर्केनौ? मलाई जवाफ देऊ भन्दै उनी त्यहीँ ढलिन्। केही समयपछि होसमा आइन्, तर उनी आफ्नो आमालाई अँगालो हालेर धेरै रोइन्। समय बित्दै गयो तर माया अझै पनि उही चौरमा जान्छिन्, उही बाटो हेर्छिन्, त्यहीँ घन्टौँ समय बिताउँछिन्, हातमा उही पुरानो फोटो बोक्छिन्। यो सब देख्दा गाउँलेहरूले यो माया त पागल भइछे भन्छन्, तर माया ऊ फर्किन्छ कुनै दिन भन्दै आँखामा उही आशा लिएर बस्छिन्। पर्खाइ कहिलेकाहीँ प्रेमभन्दा पनि गहिरो हुन्छ, किनकि त्यहाँ आशा, पीडा र सम्झना सबै सँगै बाँच्दछन् भन्दै यो कथा यहीँ समाप्त भएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।